सिंह राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि चुनौतीमाथि चुनौती थपिँदैछ, समस्यामाथि समस्या थपिँदैछ। शनिको आद्य 7.5 दशा र द्वादश भावमा शनिको प्रभाव, द्वादश भावमा सूर्यको प्रभाव र द्वादश भावमा बृहस्पतिको गोचरले तपाईँको जीवनहरूमा धेरै उतार चढाव अनि धेरै असमझदारी र असफलताको महिना पनि विशेष गरेर रहने गर्दछ। तर आत्तिनु पर्दैन, यो भनेको श्रावणको महिना हो। श्रावणको महिनामा भगवान भोलेनाथलाई यदि व्रत बसेर दुग्ध अनि गङ्गाजलद्वारा अभिषेक गराएर 108 बेलपत्र मात्रै तपाईँले के चढाइदिनुहोस्, तपाईँको भाग्य यसरी चम्किन्छ कि जसरी सोना सुनमा जसरी रहेको चमक रहने गर्दछ, त्यस्तै गरेर तपाईँको जीवनहरूमा कालान्तरसम्म अन्त्य समयसम्म पनि शनिदेवले कहिल्यै पनि दुःख अनि कष्ट दिँदैनन् मित्र अनि महानुभावहरू। के कस्तो रहला त ग्रह गोचरीय स्थितिहरू? 12औं भावमा गोचर गरिरहेका छन् र तपाईँको जुन 12औं भावमा गोचर गरिरहेका छन् सूर्य र बृहस्पतिले बुध आदित्य अथवा गुरु आदित्य योग तपाईँको 12औं भावमा गएर बस्यो। अब 12औं भावले तपाईँले के गर्दछ त? तपाईँ नआत्तिनुहोस्। तपाईँले अरिष्ट भन्दाखेरि हरेक क्षेत्रबाट अरिष्ट हुँदैन। तपाईँको जन्मकुण्डलीमा ग्रहको बलाबललाई आधार मानेर तपाईँको बलाबललाई हेरेर ग्रहले फल दिने गर्दछ। होइन भने तपाईँको जीवनहरूमा सबैभन्दा सफलता प्राप्तिको महिना पनि रहन सक्दछ साउनको महिना। किनकि शनिको मध्य 7.5 होस्, चाहे आद्य 7.5 होस्, चाहे अढैया दशा होस्, चाहे जुनसुकै भए तापनि यदि तपाईँको जन्मकुण्डलीमा शनि ग्रह बलवान छन् भने तपाईँले सोचेभन्दा पनि 2 गुणासम्म पनि लाभ तपाईँको जीवनहरूमा दिन्छ भनेर पनि भनिएको छ मित्र अनि महानुभावहरू। र अब कुन कुन क्षेत्रहरूमा अद्वितीय लाभ प्राप्ति हुँदैछ र कुन कुन क्षेत्रहरूमा हानि नोक्सानीका योगहरू बनिरहेका छन्, दुर्घटनाका योगहरू बनिरहेका छन्, धन पैसा फस्ने योगहरू बनिरहेका छन्, तपाईँको बोलीबाट अथवा तपाईँले दिएको कुनै अभिव्यक्तिहरूबाट एउटा द्वन्द्वात्मक स्थितिहरू बन्ने, झुटा आरोपहरू लाग्ने, लाञ्छनाहरू लाग्ने जस्तो के कस्तो प्रकारको योगहरू बन्दैछ त यो सम्पूर्ण विषयवस्तुहरू भने सिंह राशि अन्तर्गत रहेको छ। र यदि तपाईँको पनि सिंह राशि हो भने भिडियोलाई अन्तिम समय हेर्नुहोला। च्यानलमा यदि तपाईँ नयाँ हुनुहुन्छ भने कृपया यो हाम्रो च्यानललाई सब्सक्राइब र भिडियोलाई एक लाइक अवश्यमेव गर्न नभुल्नुहोला। यो प्रस्तुति, यो विषय अनि कहानी कुन ठाउँबाट हेर्दै हुनुहुन्छ अवश्यमेव कमेन्ट पनि गर्न नभुल्नुहोला मित्र अनि महानुभावहरू। सिंह राशि, सिंह सुन्दैमा एउटा शक्तिशाली राशि भनेर हामीले बुझ्ने गर्दछौँ, जसको एउटा उच्च मनोबल, उच्च पराक्रम, उच्च साहस, उच्च व्यक्तित्व एकदम यस्तो हुने गर्दछ कि यिनीहरूको कन्फिडेन्स लेभल एकदम उच्चको रहने गर्दछ, सफलता प्रदायक रहने गर्दछ। आलोचनालाई पनि तिनीहरूले समाधानको बाटो खोजेर अगाडि बढ्ने खालका व्यक्ति हुने गर्दछन् सिंह राशि भएका व्यक्ति। सिंह राशि भएका व्यक्ति गल्ती गर्दैनन्, कहिल्यै पनि शिर नझुकाउने खालका व्यक्ति रहने गर्दछन्। सिंह राशि भएका व्यक्ति प्राय अक्सर व्यक्तिहरूलाई हामीले हेर्दै जाने हो भने तपाईँले विशेष गरेर सरकारी जागिर खाएका व्यक्तिहरू सिंह राशि भएका व्यक्ति धेरै रहने गर्दछन्। यस्ता व्यक्तिहरू सरकारी ओहदामा भएका व्यक्तिहरू रहने गर्दछन्, विशिष्ट लेभलका व्यक्तिहरू रहने गर्दछन्, ठुलो सफलता प्राप्ति गर्ने गर्दछन् र जहाँ जानुहुन्छ त्यहीँ सम्मान यिनीहरूमाथि सदैव चुलिरहेको हुने गर्दछ। जीवनमा अथाह धन अनि सम्पत्ति कमाउने गर्दछन्। जीवनहरूमा यी त जीवनको परिपाटो भयो, तर महिनाको परिपाटोलाई हेर्दै जाने हो भने के कस्तो रहनेछ त? अब म विषयवस्तुतिर अगाडि बढ्दैछु मित्र अनि महानुभावहरू। जुन यहाँ अद्वितीय लाभ अनि सफलता मिल्ने क्षेत्रहरू पनि यहाँ रहिरहेका छन्। जुन यहाँ पहिलो रहेको छ प्रशासनिक तथा नेतृत्वदायी भूमिका। तपाईँको लागि देवगुरु बृहस्पति र सूर्य ग्रह द्वादश भावमा रहने भएको कारणले गर्दा सरकारी प्रशासनिक अथवा कुनै संस्थाको नेतृत्व तहमा हुनुहुन्छ भने तपाईँको प्रभाव र निर्णय क्षमताको प्रशंसा रहनेछ। उच्च स्तरीय तपाईँले एउटा दिएको सकारात्मक निर्णयले गर्दा तपाईँलाई भने सदैव पुज्ने, सदैव सम्मान गर्ने परम्परा रहिरहने गर्दछ। तपाईँलाई सदैव हरेक व्यक्तिहरूले मन पराइरहने गर्दछन्। कृषि तथा उत्पादनमूलक क्षेत्रहरू, कृषि तथा उत्पादन क्षेत्र, कृषि भूमि, खाद्य पदार्थ तथा उत्पादनमूलक व्यवसायहरूमा जोडिएका जातकहरूका लागि भने यो श्रावणको महिना भने तपाईँको लागि राम्रो प्रतिफल मिल्ने महिनाको रूपमा पनि रहेको छ। अन्य समयमा थोरै तपाईँले लाभ लिनुहुन्थ्यो भने यो समयमा धेरै लाभ प्राप्ति गर्ने समय पनि तपाईँको लागि रहेको छ। उन्नति प्राप्ति गर्ने, नाफा प्राप्ति गर्ने, लाभ प्राप्ति गर्ने, भाग्यको उदय प्राप्ति गर्ने, कर्मको फल मिल्ने, हरेक क्षेत्रहरूबाट आय आम्दानी हुने तपाईँको लागि राम्रो समय पनि विशेष गरेर रहेको छ। व्यक्तिको पराक्रम अनि ऊर्जा शक्ति बढेर जाने, जसले व्यक्तिहरूको जीवनहरूमा सुख प्राप्ति गर्ने, सुखको कारणले गर्दा हरेक व्यक्ति सुखी भएर व्यक्तिहरूले हरेक क्षेत्रहरूमा पढाइ लेखाइ गर्ने, पढाइ लेखाइ गरेर व्यक्तिले एउटा तन्दुरुस्त बन्नुपर्छ भन्ने एउटा पाठ सिक्ने, यो हरेक क्षेत्रहरूसँग जोडिएको छ। त्यसैले कृषि तथा उत्पादनमूलक क्षेत्रहरूबाट पनि पूर्णतया लाभ, सफलता प्राप्ति गर्ने राम्रो समय पनि विशेष गरेर रहेको छ। बौद्धिक र शैक्षिक प्रगतिहरू, विद्या क्षेत्र अनि शैक्षिक प्रगतिहरू, विद्यार्थी तथा अनुसन्धानात्मक कर्महरूका लागि कडा परिश्रम गरेमा परीक्षा र प्रतिस्पर्धामा सफलता मिल्नेछ। कडा प्रतिस्पर्धा गर्नुपर्नेछ, हरेक व्यक्तिहरूसँग कडा रूपमा प्रतिस्पर्धा गर्नुपर्नेछ। पढाइको लडाइँ रहनेछ तपाईँको लागि र छोटो समयमा धेरै सङ्घर्ष गरे तापनि प्रतिफल प्राप्ति गर्न अलिकति अप्ठ्यारो रहेको छ। यसको लागि भाग्यले नै साथ दिनुपर्ने स्थिति रहेको छ। र तपाईँले विदेशी भाषा पढ्नुभएको हो भने त म भन्दिनँ, किनकि विदेश भावमै गएर शनि र बृहस्पति गएर अथवा सूर्य र बृहस्पति गएर बसेका छन्। तपाईँ विदेश हुनुहुन्छ भने तपाईँमा आर्थिक हानि हुन्छ भनेर भन्दैन, अझै पनि अझै कमाइको एउटा बाटो अझै राम्रो बन्दै जानेछ, सफलताहरू प्राप्त जाने राम्रो योगहरू पनि बनिरहेको छ भन्ने कुराहरू विविध क्षेत्रहरू पनि रहेका छन्, जसले तपाईँको आर्थिक तथा अथवा भाग्य तथा आर्थिक अवस्थाहरूलाई मिश्रित भाग्य साउन महिनामा भाग्यले पूर्ण रूपमा साथ नदिन पनि सक्छ। यसले भाग्यको भर पर्नुभन्दा कर्ममा विश्वास गर्नु र भोलेनाथको उपासना गर्नु सबैभन्दा उत्कृष्ट अनि लाभ प्राप्ति हुनेछ जुन सिंह राशि भएका जातक जातिकाहरूका लागि। र साथसाथै आर्थिक उतार चढाव व्यक्तिहरू कतिनखेर व्यक्तिहरूको जीवनहरूमा धन बेसरी आउने, व्यापारी वर्गलाई व्यापार कुनै दिन एकदम राम्रो हुने, कुनै दिन नचल्ने, यस्तो प्रकारको स्थिति पनि रहन सक्छ। उतार चढावको स्थिति सरलतासँग नजाने, तरलतासँग नजाने, समीप्यता जोडिएर नजाने यस्तो स्थिति पनि विशेष गरेर रहन सक्छ। आम्दानीको स्रोतहरू बने पनि शनि राहुको प्रभावको कारणले आकस्मिक खर्चहरू बढ्नेछन्, जसले आर्थिक कारोबारमा अथवा ठुलो लगानी गर्दा निकै सोच विचार गरेर मात्रै गर्नु विविध क्षेत्रहरूमा लाभकारी सिद्ध रहला। अब रह्यो विदेश क्षेत्र। अहिले हरेक व्यक्तिको रोजाइ भनेको विदेश क्षेत्र रहेको छ, वैदेशिक क्षेत्र रहेको छ। वैदेशिक क्षेत्रहरूको लागि पनि तपाईँको उन्नत समय रहेको छ, लाभयुक्त समय रहेको छ। तपाईँको लागि बृहस्पति ग्रह विदेश भावमा गएर बस्नु तपाईँको लागि भाग्यले तपाईँलाई पनि तानिरहेको छ अथवा विदेश जाउँ भनेर तपाईँको पनि भाग्यले खिचिरहेको छ। यो करिब जेठको 19 गतेबाट भएको हो मित्र अनि महानुभावहरू। र अब चुनौती चुनौती, सावधानी सावधानी, डरै डर अनि तरासै तरासको क्षेत्रहरू पनि रहेका छन्। के कस्ता क्षेत्रहरू रहेका छन् त? अस्थिर मन, मनमा अलिकति चञ्चलतापनहरू बढेर जान सक्छ अथवा तपाईँको यो दौडिरहेको यो बहकिने मन, यो अब चारैतिर दौडिरहने भौतारिरहने स्थितिमा रहनेछ, जसले अलिकति शनिको प्रभाव पनि तपाईँमाथि रहेको कारणले गर्दा अलिकति आलस्यतामा पनि वृद्धि रहन सक्छ, जसले व्यक्तिहरूको एकाग्रतामा कमी हुन्छ र धैर्य र कूटनीतिक व्यवहारले मात्र काम बन्ने योगहरू बन्दछ। जसैले यो थाकिरहेको मनलाई, अस्थिर मनलाई पनि स्थिरतामा परिणत गरेर कार्यहरू अगाडि बढाउनु सबैभन्दा राम्रो रहने गर्दछ। ऋण र विवादबाट बच्न, कुनै पनि व्यक्तिहरूसँग ऋण लिन अथवा ऋणसँग सम्बन्धित कुराहरूमा आफू जुन भनेर भनिन्छ नि, साँची बसिन्छ भनेर भन्छ नि, हो यस्तो प्रकारको कार्यहरू कहिल्यै पनि नगर्नु। व्यवहारिक र सामाजिक अथवा समस्याका कारण ऋणको बोझ बढ्न सक्छ। कार्यक्षेत्र अथवा परिवारमा हुने वाद विवाद, मुद्दा मामिला र शत्रु पक्षबाट सजग रहनुहोला र किनकि प्रतिस्पर्धाहरूले नै तपाईँको कमजोरीको फाइदा उठाउन सक्दछन् अथवा कमजोरीहरूको फाइदाहरू पनि तपाईँलाई माथि उठाउन सक्दछन् अथवा तपाईँलाई साँची राखेर तपाईँलाई आफूले प्रतिफल प्राप्ति गर्नको लागि तपाईँलाई एउटा चलाउने एउटा रिमोट बनाउन सक्दछन्। त्यसैले ऋणहरू लिँदाखेरि कुनै विवादहरूमा सुल्झिएर आफूले राय सल्लाहहरू दिँदाखेरि बचेर मात्रै अगाडि बढ्नु राम्रो रहला। स्वास्थ्यमा विशेष गरेर ख्याल गर्नुहोला। शनिको पनि प्रभाव रहेको छ, सूर्य पनि 12औं भावमा गएर बसेको छ। शिरसँग सम्बन्धित तपाईँको समस्याहरू बढ्न सक्दछ। अलिकति शरीरहरूमा ग्यासहरू भए जस्तो, पेटहरू फुले जस्तो स्थिति पनि तपाईँलाई रहन सक्दछ। तर हात खुट्टा यी ढाडहरू जोड्नेहरू पनि अलिकति केही दुखेको जस्तो महसुस तपाईँले अवश्यमेव गर्न सक्नुहुनेछ भदौको अथवा साउनको महिनाभरि नै। अब जोगिनको लागि के कस्ता उपायहरू गर्ने त? पवित्र महिना हो साउनको महिना। साउनको महिनामा भगवान भोलेनाथ यानि साम्बा सदा शिवजीको उपासना गरिन्छ। सके महिनैभरि, नसके 4वटा अथवा 5वटा सोमबारको दिन, तो पनि नसके एक दिन अथवा 2 दिन व्रत गरेर भगवान शिवजीलाई भक्तिपूर्वक निष्ठापूर्वक अखण्ड अक्षता चढाई, भगवान शिवजीलाई बेलपत्रहरू चढाई, गङ्गाजलहरू र गाईको काँचो दुधद्वारा चढाउनाले घरमा श्रीको वास, लक्ष्मीको वास, ग्रहजन्य पीडाहरू नाश भएर पनि अवश्यमेव जान्छ भनेर पनि भनिएको छ। ओम नमः शिवाय भन्नाले यति शक्ति छ कि ओम नमः शिवायमा धेरै शक्ति नै रहेको छ। पञ्चभौतिक शरीरलाई पञ्चस्थानमा स्थिर राख्नको लागि पञ्चाक्षरी मन्त्र सबैभन्दा पावरफुल रहने गर्दछ, जसले शनिको पनि प्रभाव रहेको कारणले गर्दा हनुमान चालिसाको पनि सम्भव भएसम्म पाठहरू गर्ने, सूर्यदेवलाई अर्घ प्रदान गर्ने अथवा शनिदेवको आराधना गर्नाले पनि शनिजन्य पीडा अथवा शनिको अढैया दशाबाट पनि निवृत्ति प्राप्ति गर्ने, अढैया दशाले पनि जीवनहरूमा शुभफल प्राप्ति गर्ने, सकारात्मक बाटोतिर दिने, गरिएका कर्महरू सफल हुने, लाभ प्राप्त गर्ने जस्ता यी तमाम विषयवस्तुहरू पनि विशेष गरेर रहनेछन् भन्दै आजको विशेष अनि पावन प्रस्तुतिबाट बिदा हुन्छु। जय श्री राधे, जय श्री कृष्ण, राधे राधे।